안녕하세요। इपिएसको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हामीहरू च्याप्टर वाइज भिडियो लिएर उपस्थित भइरहेका छौँ र अघिल्लो क्लासमा हामीले च्याप्टर 1 को बारेमा छलफल गरेका थियौँ। च्याप्टर 1 मा के कस्तो कुरालाई फोकस गरेको छ र च्याप्टर 1 ले हामीलाई के को बारेमा सिकाउन खोजेको थियो र मुख्य कुरा च्याप्टर 1 को छङ्बो मुन्ह्वा विशेष रहेर हामीले छलफल गरिसकेका थियौँ भने आज हामी च्याप्टर 2 को बारेमा छलफल गर्न गइरहेका छौँ। जति पनि इपिएसको तयारी गरिराख्नुभएका साथीहरू हुनुहुन्छ, तपाईहरूको लागि यो एकदमै महत्त्वपूर्ण पनि हुनेछ र हामीहरू उक्त भिडियोलाई नेटवर्क एजुकेसनल एकाडेमीको युट्युब च्यानल मार्फत हामी राख्ने गर्छौँ। तपाईहरू सबैजना साथीहरूले हेर्नुहोला र आज हामी च्याप्टर 2 सुरु गर्छौँ। च्याप्टर 2 मा रहेको छ सेङ्वार्यङफुम। सेङ्वार्यङफुम भने के हो भन्ने कुरालाई बुझ्न आवश्यक छ। सेङ्वार्यङफुम भनेको दैनिक जीवनयापनका आवश्यक सामग्रीहरू है। अब हामीहरूलाई दैनिक जीवनयापनमा आवश्यक सामग्रीहरू हुन्छ धेरै है। दैनिक जीवनमा हामीहरूलाई आवश्यक पर्ने जीवनयापनका सामग्रीहरू धेरै हुन्छन्। उक्त कुरा विषयसँग सम्बन्धित रहेर च्याप्टर 2 मा हामीहरूलाई सिकाउन खोजेको छ। सेङ्वार्यङफुम भनेको दैनिक है, दैनिक जीवनयापनका, जीवनयापन है, दैनिक जीवनयापनका आवश्यक सामग्री भन्दा अझ राम्रो होला। आवश्यक सामग्री है, सामग्री, दैनिक जीवनयापनका आवश्यक सामग्रीहरू, दैनिक जीवनयापनमा कस्ता खालका सामग्रीहरू चाहिन्छन्, आवश्यक पर्छन् त भन्ने विषयलाई लिएर च्याप्टर 2 मा राखेको छ। र हामी अगाडि बढौँ। यहाँ तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ, दुईजना साथीहरू एक आपसमा उहाँहरू वार्तालाप गरिराख्नु भएको छ र यही कुरालाई म अगाडि बढाउन चाहन्छु। ल, यहाँ देख्न सकिन्छ, इगन मोएयो भन्यो भने चाहिँ यो कुरा के हो भन्यो भने चाहिँ सिगेयो घडी हो भन्ने कुरालाई इङ्गित गरेको छ। यहाँ हेर्नुहोस् त, उहाँहरू दुईजना एक आपसमा कुराकानी गरिरहेको हामी देख्न सक्छौँ र इगन मोएयो भनेर उहाँले सोधेको छ र उहाँले उत्तर रूपमा सिगेयो घडी हो। उहाँहरू दुईजना मान्छेहरू एक आपसमा एउटाले सोध्ने अर्कोले उत्तर दिने भन्ने कुरालाई लिएर यहाँनिर वार्तालाप गरेको कुरा हामी हेर्न सक्छौँ। र अब यहाँनिर हामी साथीहरू च्याप्टर 2 मा पढ्नुपर्ने मुख्य विषयवस्तुहरू के के छन् त? च्याप्टर 2 मा हामीले कस्तो खालको ग्रामरहरूको बारेमा सिकाउन खोजेको छ र च्याप्टर 2 मा शब्दावली केसँग सम्बन्धित शब्दावली राखिएको छ र छङ्बो मुन्ह्वा जानकारी तथा संस्कृतिमा हामीले के कस्तो विषयको बारेमा सिकाउन खोजेको छ, यो विषयको बारेमा हामी छलफल गर्छौँ। सुरुमा हामी जान्छौँ मुनबब। मुनबब भने चाहिँ यहाँनिर मुनबब भने के हो त? व्याकरण। व्याकरण है, मुनबब भने के हो त? व्याकरण। ल, व्याकरणको बारेमा हामी छलफल गर्छौँ। पहिलो व्याकरण रहेको छ है, पहिलो व्याकरणमा छ मेङ्सा प्लस है, मेङ्सा प्लस इएयो, इएयो, एयो है, इएयो, एयो। ल, यसको बारेमा हामीलाई सिकाउन खोजेको छ। मेङ्सा है, मेङ्सा प्लस भभेल लेटर इन हुँदा हामी के लाउँछौँ? एयो, एयो। र मेङ्सा प्लस कन्सोनेन्ट लेटर इन हुँदाखेरि हामी के लाउँछौँ? इएयो, इएयो लाउँछौँ। ल साथीहरू, यसले अर्थ दिन्छ हो भन्ने अर्थ दिन्छ यसले है, हो भन्ने अर्थ दिन्छ। हामीहरूले च्याप्टर 1 मा, योभन्दा अघिल्लो च्याप्टर 1 को बारेमा हामीले छलफल गरेका थियौँ। च्याप्टर 1 मा मेङ्सा प्लस इम्निका इम्निदाको बारेमा हामीले छलफल गरेका थियौँ है। मेङ्सा प्लस इम्निदा इम्निका भनेको औपचारिक अवस्थामा कुराकानी गर्दै गर्दाको अवस्थामा प्रयोग हुन्थ्यो भने इम्निका इम्निदाको अनौपचारिक फर्म भनेको मेङ्सा प्लस इएयो एयो हो है। अर्थ दुवैले हो भन्ने अर्थ दिन्छ। र मेङ्सा प्लस इएयो एयोको पछाडि हामीहरूले क्वेसन मार्क्स राख्यौँ भने यो क्वेसन बन्छ भने मेङ्सा प्लस इएयो एयोको पछाडि हामीले फुल स्टप राख्यौँ भने यो एन्सरको रूपमा जान्छ है। हामी नर्मल्ली यहाँ पनि हेर्न सक्छौँ, 이건 뭐예요? यो के हो भनेर भनेको छ। यहाँ क्वेसन मार्क्स हामी देख्न सक्छौँ है। 이건 뭐예요 भनेर क्वेसन सोधेको छ। उत्तरको रूपमा 시계예요, घडी हो। यहाँ फुल स्टपको रूपमा इन्ड भएको छ है। तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा, मेङ्साको पछाडि इएयो एयो लाएर क्वेसन मार्क्स राख्यौँ भने अनौपचारिक रूपमा यो क्वेसनको फर्ममा जान्छ भने इएयो एयोको पछाडि फुल स्टप राख्यौँ भने यो एन्सरको रूपमा जान्छ। यसलाई हामी मेङ्सा प्लस 입니다, 입니까को अनौपचारिक फर्म हो भनेर हामी बुझ्न सक्छौँ है। यो ग्रामर 1 को बारेमा भयो र मुनबब 2 मा राखेको छ यहाँनिर। मुनबब है, मुनबब 2, मुनबब 2 मा हामीलाई सिकाउन खोजेको छ मेङ्सा प्लस इगा आनिएयो। इगा आनिएयो, यसको बारेमा हामीलाई यहाँ सिकाउन खोजेको छ। मेङ्सा प्लस इगा आनिएयोले के अर्थ दिन्छ? होइन भन्ने अर्थ दिन्छ है। यसले होइन भन्ने अर्थ दिन्छ। कुनै पनि चिज वस्तु कुरालाई लिएर होइन भनेर भन्दै गर्दाखेरि मेङ्सा प्लस इगा आनिएयो पार्टिकल हामीले लाउनु पर्छ अथवा यो मेङ्सासँग जोडिन्छ। र इगा पार्टिकललाई कसरी जोड्ने भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहै छ होइन। मेङ्सासँग जोडिन्छ, नाउनसँग जोडिन्छ। नाउन यदि भवेल लेटर इन्डिङ छ अथवा फाच्छिम छैन भने हामी गा आनिएयो लाउँछौँ। मेङ्सा यदि कन्सोनेन्ट लेटरमा इन्डिङ छ, यानि कि फाच्छिम छ भने त्यति बेला हामी इ आनिएयो लाउँछौँ है। जस्तो यल्सोइ भने के हो? चाबी। यल्सोइ, अब यल्सोइ भनेको चाबी हो, हेर्नुहोस् त। अब यल्सोइ भनेको के हो? चाबी हो। अब यल्सोइ, यहाँ अहिले फाच्छिम छैन नि होइन, फाच्छिम छैन, यानि कि यो भवेल इन्डिङ छ। अब चाबी होइन भन्नु पर्यो भने यल्सोएगा आनिएयो, चाबी होइन भनेर भन्नु पर्यो। हेर्नुहोस् त, गा आनिएयो, यो हामीलाई अनिवार्य चाहिन्छ। जस्तो मानिलिउँ हामी खाबाङ, खाबाङ, खाबाङ भनेको के हो? झोला। झोला होइन बनाउनु पर्यो भने खाबाङ, खाबाङको यहाँ फाच्छिम छ अहिले। फाच्छिम हुँदाखेरि हामी के लाउँछौँ? 이 가방이 아니에요 है, 가방이 아니에요, झोला होइन भन्नु मतलब हेर्नुहोस् त, फाच्छिम छ भने हामी 이 아니에요 लाउँछौँ भने फाच्छिम छैन भने हामी गा 아니에요 लाउँछौँ। यो चाहिँ मेङ्सासँग जोडिन्छ र होइन भनेर अर्थ दिन्छ है साथीहरू। यो हामीले ग्रामरको बारेमा छलफल गर्यौँ भने हामी अब सुरु गर्छौँ ऐ शब्दावली है। शब्दावलीको बारेमा हामी छलफल गर्छौँ। च्याप्टर 2 मा कस्तो कस्तो खालको शब्दावलीलाई राखेको छ त है। र भोकाबुलरीमा हामी हेर्छौँ ऐ 1 है। ऐ 1 मा राखेको छ हेर्नु सामुसिल मुल्गन। सामुसिल मुल्गन भनेको अफिसका सामग्री है, अफिसका सामग्री, अफिसको सामग्रीको बारेमा हामी ऐ 1 मा पढ्छौँ। अफिसमा के कस्ता खालका सामग्रीहरू प्रयोग हुन्छन् त? जस्तै अफिसमा प्रयोग हुने सामग्री भन्नाले 컴퓨터, 달력, 시계, 연필, 볼펜, 가위, 칼, यी आदि कुराहरू भनेको अफिसमा प्रयोग हुने सामग्रीहरू हुन्। यी कुराहरूको बारेमा हामी ऐ 1 सामुसिल मुल्गनमा पढ्छौँ भने ऐ 2 मा राखेको छ सेङवारयङफुम। भर्खर पनि हामीले टपिकमा छलफल गरेका थियौँ। सेङवारयङफुम भनेको के हो त भन्दा दैनिक है, दैनिक जीवनयापनका आवश्यक सामग्री है। ल, अब सेङवारयङफुम भनेको के हो त भन्दा दैनिक जीवनयापनका आवश्यक सामग्रीहरू। हामीहरूलाई दैनिक जीवनयापनमा के कस्ता खालका सामग्रीहरू आवश्यक पर्छन् त भन्ने कुराको बारेमा ऐ 2 मा पढ्छौँ। जस्तै दैनिक जीवन आवश्यक पर्ने सामग्रीहरू खाबाङ भयो, छिगाप भयो होइन, त्यसपछि यगोन भयो, सिनबुन्जुङ भयो, सिगे भयो, फेगे भयो, यी यस्ता कुराहरू भनेको के हुन् त दैनिक जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू हुन्। यी कुराहरूको बारेमा हामी यी ऐ 1 र ऐ 2 मा हामी छलफल गर्छौँ भने च्याप्टर 2 को मुख्य विषय रहेको छ 정보 문화। 정보 जानकारी, 문화 संस्कृति, जानकारी तथा संस्कृतिमा रहेको छ 한국에서 알뜰하게 생필품을 구입하는 팁।
कोरियामा चाहिँ मितव्ययी तरिकाले, सस्तो तरिकाले दैनिक जीवनयापनका सामग्रीहरूलाई खरिद गर्ने टिप है। अब अहिले हामीहरूले कोरियामा कसरी सस्तो तरिकाले, मितव्ययी तरिकाले दैनिक जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू खरिद गर्न सक्छौँ भन्ने खालको टिप्स हामीलाई यहाँ सिकाउन खोजेको छ। यसलाई भन्छ हामी कोरियामा है, कोरियामा है मितव्ययी तरिकाले है, मितव्ययी तरिकाले है, मितव्ययी तरिकाले दैनिक जीवनयापनमा है, दैनिक जीवनयापनका, जीवनयापन है, दैनिक जीवनयापनका सामग्री खरिद गर्ने टिप्स। ल, यो छङ्गोको बारेमा हामी हेर्छौँ। कोरियामा मितव्ययी तरिकाले दैनिक जीवनयापनमा प्रयोग हुने दैनिक जीवनयापनका सामग्रीहरूको खरिद गर्ने टिपको बारेमा हामी यो छङ्गो मुनहुवामा हामी छलफल गर्छौँ। र यहाँसम्म कुरा तपाईँहरू सबैजना साथीहरूले बुझ्नुभयो होला। च्याप्टर 2 मा हामीले के के पढ्ने हो त विस्तृत रूपमा हेऱ्यौँ। च्याप्टर 2 मा हामीले ग्रामरको रूपमा मेङ्सा प्लस इआइओ एयो, यसले हो भन्ने अर्थ दिन्छ र ग्रामर 2 मा इगा आनिएयो, यसले होइन भन्ने अर्थ दिन्छ। यसको बारेमा छलफल गऱ्यौँ। ऐमा हामीले पढ्नुपर्ने कुरा, ऐ 1 मा हामीले पढ्यौँ सामुसिल मुलगन, अफिसका सामग्री, अफिसमा के कस्ता खालका सामग्री चाहिन्छ भन्ने कुराको छलफल गऱ्यौँ भने ऐ 2 मा सेङफिल यङफुम है, सेङह्वार यङफुम, सेङह्वार यङफुम दैनिक जीवनयापनका आवश्यक सामग्रीहरू, हामीले दैनिक जीवनयापनमा के कस्ता खालका सामग्री चाहिन्छ यसको बारेमा छलफल गऱ्यौँ। र छङ्गो मुनहुवामा हामीले पढ्नुपर्ने कुरा के रहेछ त भन्दा हानगुगेस आल्तुरागे सेङफिलफुमुल खुइभानुन टिप। कोरियामा चाहिँ मितव्ययी तरिकाले अथवा सस्तो तरिकाले दैनिक जीवनयापनका आवश्यक सामग्रीहरूलाई खरिद गर्ने टिपको बारेमा हामीले छलफल गर्छौँ। यी विषयको बारेमा छलफल गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाक्सुक मोक्फ्यो, सिकाइको उद्देश्य है, सिकाइको उद्देश्य, सिकाइको उद्देश्य। च्याप्टर 2 पढ्नुको उद्देश्य के हो भन्ने कुरालाई यहाँ राखेको छ। च्याप्टर 2 मा पढ्नुको उद्देश्य मुलगने इरुम, मुलगने इरुम भनेको सामानको नाम है, मुलगने इरुम सामानको नाम, मुत्को थेदाफाल्सु इत्ता, सामानको नामलाई सोधेर उत्तर दिन सकिन्छ हो। यो च्याप्टर पढेपछि हामीहरू यो सामान के हो भनेर हामी प्रश्न सोधेर उत्तर दिन सक्छौँ। एउटा उद्देश्य यो हो। अर्को उद्देश्य छिसिअरो मुत्को थेदाफाल्सु इत्ता। छिसिअ भनेको निर्देशित भाषाद्वारा सोधेर हामी उत्तर दिन सक्छौँ। ऊ त्यो कुरा के हो, ऊ त्यो चिज के हो भनेर यसरी हामी निर्देशित तरिकाले, निर्देशित भाषाको माध्यमद्वारा पनि हामी सोधेर उत्तर दिन सक्छौँ। यो दुईटा च्याप्टर 2 मा पढ्नुको उद्देश्य हो है साथीहरू। अब हामी च्याप्टर 2 को मुख्य पाठ छङ्बो मुनुवामा जान्छौँ। च्याप्टर 2 मा रहेको छ हानगुगेस आल्तुरागे सेङफिलफुमुल खुइभानुन टिप। कोरियामा चाहिँ दैनिक जीवनयापनका आवश्यक सामग्रीहरूलाई मितव्ययी तरिकाले, सस्तो तरिकाले खरिद गर्ने टिप्स है। अब अहिले दैनिक जीवनयापनमा हामीले युज गर्ने सामानहरू विभिन्न प्रकारका हुन्छ र उक्त सामानहरूलाई हामीले कसरी सस्तो तरिकाले, मितव्ययी तरिकाले खरिद गर्ने त भन्ने कुराको बारेमा यो छङ्बो मुनहुवाले हामीहरूलाई सिकाउन खोजेको छ। यो छङ्बो मुनहुवा हामीले पढ्यौँ भने यी कुराहरूको बारेमा हामी जानकारी पाउँछौँ है। यहाँ विज्ञापन पर्चा पनि राखेको छ, हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न एपहरू मार्फत उस्तै विभिन्न कुराहरूको प्रयोग गरेर यहाँ सस्तो तरिकाले सामान खरिद गर्न सकिने कुरालाई देखाइएको छ। अहिले पनि यो विभिन्न एप मार्फत हैन, एपमा राखेको कुराहरू यो एप मार्फत हामी विभिन्न सामानहरू सस्तो गरी किन्न सक्छौँ। तपाईँहरू विभिन्न ठाउँमा पसलमा जानुभयो, मार्टतिर जानुभयो भने त्यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न विज्ञापन पर्चा मार्फत कुनै सामान अथवा के कति डिस्काउन्ट छ, अफरका कुराहरू हुन्छ, विभिन्न कुराहरू त्यहाँ राखेको हुन्छ। उक्त कुराहरूलाई हेरेर हामी सस्तो गरी सामान किन्न सक्छौँ। यो विषयवस्तुको बारेमा यहाँ देखाइएको छ। ल साथीहरू, हानगुगेस भने त कोरियामा है, हानगुगेस कोरियामा, कोरियामा आल्तुरहागे भने के हो त? मितव्ययी तरिकाले, मितव्ययी तरिकाले है, मितव्ययी तरिकाले, मितव्ययी तरिकाले दैनिक जीवनयापनका आवश्यक सामग्री खरिद गर्ने टिप्स। यो कुराको बारेमा हामी छलफल गर्छौँ। कोरियामा मितव्ययी तरिकाले दैनिक जीवनयापनका आवश्यक सामग्रीहरूलाई खरिद गर्ने टिप्स, कसरी हामीहरूले सस्तो तरिकाले कोरियामा सामान खरिद गर्न सक्छौँ, यो विषयको बारेमा यो छङ्बोमा राखेको छ। अब हामी सुरु गरौँ। थेहेङ माथुएसनुन भनेको छ। थेहेङ माथुएसनुन भनेको ठुलो आकारका मार्टमा चाहिँ है, मार्ट त तपाईँ हामी सबैलाई थाहै छ, नेपालमा पनि विभिन्न प्रकारका मार्टहरू छ है। अब थेहेङ माथुएसनुन ठुलो आकारका मार्टमा चाहिँ छोङजोङ भनेको प्राय जसो है, छोङजोङ भनेको प्राय जसो, इल फुल्लसु इल, ई फुल्लसु इल तोनुन छुमाल थुक्कावा है, 1 प्लस 1 भनेको एउटा किन्दा एउटा फ्री, 2 प्लस 1 भनेको दुईटा किन्दा एउटा फ्री, तोनुन अर्थात् छुमाल थुक्का भनेको सप्तान्त विशेष, छुमाल थुक्कावा खातुन सप्तान्त विशेष र उस्तै हारिन हेङ्सारुल यर डिस्काउन्टका कार्यक्रमहरू आयोजना गरेर सञ्चालन गरेर भनेको है। हारिन हेङ्सा भनेको डिस्काउन्टका कार्यक्रमहरू, यर भनेको खोलेर सञ्चालन गरेर, सिङ्मुफुमबुथ खाद्य सामग्रीदेखि लिएर सेङह्वार्योङफुमकाजी दैनिक जीवनयापनका आवश्यक सामग्रीसम्म थायाङहान साङफुमुल भनेको विभिन्न प्रकारका सामानहरूमा चाहिँ सागे फान्मेहाम्निदा सस्तो गरी खरिद बिक्री गर्छन् है। कोरियामा चाहिँ है, कोरियामा चाहिँ ठुलो आकारका मार्टमा चाहिँ प्रायः जसो एउटा किन्दा एउटा फ्री, दुईटा किन्दा एउटा फ्री, अर्थात् सप्तान्त विशेष र उस्तै डिस्काउन्टका कार्यक्रमहरूको आयोजना गरेर खाद्य सामग्रीदेखि लिएर दैनिक जीवनयापनका आवश्यक विभिन्न प्रकारका सामग्रीहरू सस्तो गरी खरिद बिक्री गरिन्छ भन्ने कुरा इङ्गित गर्यो। माथुएस मार्टमा चाहिँ नानुवा छुनुन छन्दान्जिरुल थोङ्गे है। मार्टमा चाहिँ नानुवा छुनुन भनेको विभिन्न तरिकाले त्यहाँ डिभाइड गरेर राखेको, बाँडेर राखिएका छन्दान्जिरुल थोङ्गे विज्ञापन पर्चा मार्फत है, ब्रोसर मार्फत विज्ञापन पर्चा हुन्छ। छन्दान्जी भनेको विज्ञापन पर्चा, विज्ञापन पर्चा है, कुन सामानमा कति खालको डिस्काउन्ट छ, यो सामान यस्तो हो, यो सामान किन्दा यो डिस्काउन्ट भनेर विभिन्न खालका विज्ञापन पर्चाहरू हुन्छ। ती विज्ञापन पर्चाहरू मार्फत थोङ्हे भनेको मार्फत हारिन साङफुम मि डिस्काउन्टका सामान तथा हारिन खुमेक भनेको के हो, डिस्काउन्टको रकम र छुछन साङफुम भनेको सिफारिस गरेका सामान है। तपाईहरूले चाहिँ यो सामान किन्दा यो सामानमा यति डिस्काउन्ट पाउनुहुन्छ भनेर विभिन्न सामानहरू त्यहाँ राखिएको हुन्छ। ती भनेको सिफारिस गरेका सामानहरू हुन्। ती सामान आदि हारिन हेङ्साए आदि डिस्काउन्टका कार्यक्रमको बारेमा, ध्यान बारेमा 정보를 얻을 수 있습니다. जानकारी प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई प्याराग्राफ 1 मा इङ्गित गर्यो है। प्याराग्राफमा के भनेको हो त भन्ने कुरालाई तपाईँहरूले बुझ्नुभयो होला। ठुलो आकारका मार्टमा चाहिँ प्रायः जसो एउटा किन्दा एउटा फ्री, दुईटा किन्दा एउटा फ्री, अर्थात् सप्तान्त विशेष र उस्तै डिस्काउन्टका कार्यक्रमहरूको आयोजना गरेर खाद्य सामग्रीदेखि लिएर दैनिक जीवनयापनका विभिन्न प्रकारका सामानलाई चाहिँ सस्तो गरी खरिद बिक्री गर्दछन्। मार्टमा चाहिँ 나누어 주는 전단지를 통해, अब मार्टमा चाहिँ विभिन्न बाँडेर राखेका विज्ञापन पर्चा मार्फत पनि डिस्काउन्टका सामान तथा डिस्काउन्ट रकम र सिफारिस गरेका सामान आदिको डिस्काउन्टका कार्यक्रमको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई प्याराग्राफ 1 मा इङ्गित गरेको छ है। यसको बारेमा बुझ्नुभयो होला। अब हामी जान्छौँ प्याराग्राफ 2 मा के भनेको छ त है। ल, प्याराग्राफ 2 को बारेमा हामी हेरौँ। अनलाइन सपिङ मल भने चाहिँ अनलाइन सपिङ मल, अनलाइन सपिङ मल 통해서도 मार्फतबाट पनि, अनलाइन सपिङ मल मार्फतबाट पनि 생필품을 दैनिक जीवनयापनका आवश्यक सामग्रीलाई चाहिँ 싸게 구매할 수 있습니다. सस्तो गरी खरिद बिक्री गर्न सकिन्छ। 온라인 쇼핑몰에서는 भनेको अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로, 정기적으로 भनेको के हो भने नियमित रूपमा है, 정기적으로 नियमित रूपमा 할인 행사를 डिस्काउन्टका कार्यक्रमहरू चाहिँ गर्ने अथवा 할인 쿠폰을 भनेको डिस्काउन्टका कुपनहरू, उपहारहरू भनेको 제공합니다 उपलब्ध हुन्छन्। अनलाइन सपिङ मल मार्फतबाट पनि दैनिक जीवनयापनका सामानहरूलाई सस्तो गरी खरिद बिक्री गर्न सकिन्छ। अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로 नियमित रूपमा 할인 행사를 하거나 डिस्काउन्टका कार्यक्रमहरू गर्ने अथवा 할인 쿠폰을 제공합니다 डिस्काउन्टका कुपनहरू उपलब्ध गराउने पनि गर्छन्, डिस्काउन्टका उपहारहरू त्यहाँ उपलब्ध पनि हुन्छन्। 이를 활용하여 यी कुराहरूको प्रयोग गरेर 특정 상품을 विशेष खालका सामग्रीहरूलाई 싸게 구매하거나 सस्तो गरी खरिद गर्ने अथवा 추가 할인을 भनेको थप डिस्काउन्ट भनेको, 추가 할인 भनेको थप डिस्काउन्ट 받을 수 있습니다 प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई इङ्गित गर्यो। म फेरि भनिदिन्छु, हेर्नुहोला। अनलाइन सपिङ मल मार्फतबाट पनि दैनिक जीवनयापनका सामग्रीहरू सस्तोमा खरिद बिक्री गर्न सकिन्छ। अनलाइन सपिङ मलबाट नियमित रूपमा डिस्काउन्टका कार्यक्रमहरू गर्ने अथवा डिस्काउन्टका कुपनहरू, उपहारहरू उपलब्ध हुन्छन्। यी कुराहरूको प्रयोग गरेर विशेष सामानहरू सस्तोमा खरिद गर्ने अथवा 추가 할인을 받을 थप डिस्काउन्ट पनि पाउन सकिन्छ भन्ने कुरालाई प्याराग्राफ 2 मा इङ्गित गरेको छ। थर्ड प्याराग्राफमा के को कुरा गरेको छ, यसको बारेमा छलफल गर्छौँ। यहाँ तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ, हेर्नुहोस्, मोबाइल एप मार्फत उनीहरूले सामानहरू खरिद बिक्री गर्ने कुरालाई यहाँ लिएर राखेको छ। र थर्ड प्याराग्राफमा 또한 फेरि 당근과 같은 गाजर र उस्तै, गाजर भनेको एप हो है, कोरियामा यो अनलाइन सामानको खरिद बिक्री गर्ने यो एप हो। 또한 फेरि 당근과 같은 गाजर र उस्तै 중고 거래 플랫폼을, 중고 거래 플랫폼을 भनेको सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्ने अथवा एकपटक प्रयोग गरिसकेका सामानको कारोबार गर्ने प्लेटफर्म है। प्लेटफर्म भनेको प्लेटफर्म, 중고 거래 second hand सामानको कारोबार भन्नाले एकपल्ट तपाईँले प्रयोग गरिसकेका सामानको कारोबार गर्ने, प्लेटफर्म भनेको प्लेटफर्म मार्फत पनि 생필품을 दैनिक जीवनयापनका आवश्यक सामग्रीहरू चाहिँ 싸게 सस्तो गरी 구할 수 있습니다 खोज्न सकिन्छ है। 또한 भनेको फेरि, 당근 गाजर र उस्तै सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्ने प्लेटफर्म मार्फतबाट पनि दैनिक जीवनयापनका सामानहरू सस्तोमा खोज्न सकिन्छ। 다른 사람이 더 이상 अरू मान्छेहरूले अझ धेरै 사용하지 않은 प्रयोग नगरेका 생활용품뿐만 아니라 दैनिक जीवनयापनका सामानहरू मात्र नभएर है, 뿐만 아니라, 뿐만 아니라, 아니라 यो 명사सँग जोडिन्छ। 뿐만 아니라 भनेको मात्र नभएर भन्ने अर्थ दिन्छ यसले है। 뿐만 यो 명사सँग जोडिन्छ। अब यहाँनिर हेर्नुहोस् त, 생활용품 भनेको दैनिक जीवनयापनका आवश्यक सामग्री, दैनिक जीवनयापनका आवश्यक सामग्री मात्र नभएर 가전제품 घरायसी सामान, 가구에 이르기까지 फर्निचरसम्मका 다양한 물건을 विविध प्रकारका सामानहरू चाहिँ 살 수 있습니다 खरिद गर्न सकिन्छ है। 이러한 중고 거래 यस्तो खालका सेकेन्ड ह्यान्ड सामानको कारोबारको प्लेटफर्म मार्फत, 플랫폼을 भनेको प्लेटफर्म मार्फत, 통하여 मार्फत है, यस्ता खालका सेकेन्ड ह्यान्ड सामानको खरिद बिक्री गर्ने प्लेटफर्म मार्फत 자신이 आफूले 사용했던 प्रयोग गरेका 물건을 팔 수도 सामानलाई बेच्न पनि सकिन्छ, 있습니다 सकिन्छ। 플랫폼을 통한 प्लेटफर्म मार्फत, यो प्लेटफर्म मार्फत चाहिँ 중고 거래는 second hand सामानको कारोबार चाहिँ 대부분 같은 지역에 अधिकांश जसो उस्तै क्षेत्रमा 사는 사람 बसोबास गर्ने मान्छेहरू, 사는 사람들 사이에서 मान्छेहरू बिचमा चाहिँ 직거래로 이루어집니다 प्रत्यक्ष रूपमा कारोबार गर्ने कुरा सम्पन्न हुन्छ अथवा सिर्जना हुन्छ।
अब 직거래 भनेको प्रत्यक्ष है, प्रत्यक्ष कारोबार हो। 직거래 भनेको के हो त भन्दा प्रत्यक्ष कारोबार गर्ने कुरा चाहिँ 이루어집니다 भनेको सम्पन्न हुन्छ। कारोबार अधिकांश जसो उस्तै क्षेत्रमा बसोबास गर्ने मान्छेहरू बीचमा प्रत्यक्ष रूपमा सम्पन्न हुन्छ, गर्न सकिन्छ भन्ने कुरालाई यहाँ यो 정보ले देखाइएको छ। ल साथीहरू, च्याप्टर 2 मा भएको 정보को बारेमा तपाईहरूले जानकारी प्राप्त गर्नुभयो होला। ल साथीहरू, च्याप्टर 2 को 정보 문화को बारेमा हामीले छलफल गरिसकेपछि उक्त 정보 문화सँग सम्बन्धित यहाँ क्वेसन रहेको छ। यहाँ क्वेसन रहेको छ, 중고 거래 플랫폼을 है, सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्ने प्लेटफर्म 이용하면 प्रयोग गर्यो भने 생필품을 दैनिक जीवनयापनका आवश्यक सामग्रीहरू चाहिँ 싸게 구할 수 있습니다. सस्तो गरी खोज्न सकिन्छ। यो हामीले भर्खरै 정보मा पनि छलफल गरेका थियौँ। 생필용품뿐만 아니라 भनेको दैनिक जीवनयापनका आवश्यक सामग्री मात्र नभएर है, 가전제품 घरायसी सामान, 가구에 이르기까지 फर्निचरसम्मका 다양한 물건을 살 수 있습니다. विभिन्न प्रकारका सामानहरू पनि खरिद गर्न सकिन्छ। 사용하지 않은 새 물건을 प्रयोग नगरेका नयाँ सामान पनि 파는 경우도 बेच्ने अवस्था पनि 있습니다 हुन्छ। 플랫폼을 प्लेटफर्म मार्फत चाहिँ 물건을 사고 팔 때는 सामानको खरिद बिक्री गर्दाखेरि चाहिँ 주로 प्राय जसो उस्तै क्षेत्रमा बसोबास गर्ने 사람들 사이에서 मान्छेहरूको बीचमा 직거래로 이루어집니다 प्रत्यक्ष रूपमा कारोबार गर्ने कुरा चाहिँ सम्पन्न हुन्छ, सिर्जना हुन्छ है। अप्सन 1 मा जाउँ। 중고 거래 플랫폼으로 새 물건을 구할 수 있습니다. Second hand सामानको खरिद बिक्री गर्ने प्लेटफर्म मार्फत 중고 거래 플랫폼으로 새 물건을 구입할 수 있습니다 भनेको सेकेन्ड ह्यान्ड सामानको खरिद बिक्री गर्ने प्लेटफर्म मार्फत चाहिँ नयाँ सामान खरिद बिक्री गर्न सकिन्छ भने यो राइट हुन्छ कि रङ हुन्छ भन्ने कुराको बारेमा हामी यहाँ छलफल गर्छौँ। हेर्नुहोस् त, सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्ने प्लेटफर्म मार्फत नयाँ सामान 구입할 수 खरिद गर्न सकिन्छ। यहाँ पनि भनेको छ, हेर्नुहोस्, 사용하지 않은 भनेको प्रयोग नगरिएका 새 물건을 파는 경우도 있습니다. नयाँ सामान बेच्ने अवस्था पनि हुन्छ। भन्नु मतलब यो अप्सन चाहिँ के भयो त? यो मिल्न आयो है। सेकेन्ड ह्यान्ड सामानको खरिद बिक्री गर्ने प्लेटफर्म मार्फत चाहिँ नयाँ सामान पनि खरिद बिक्री गर्न सकिन्छ भन्ने कुरा यो एन्सर भयो। 중고 거래 플랫폼에서 सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्ने प्लेटफर्म मार्फत चाहिँ 비싼 가격의 물건이 महँगो मूल्यका है, 비싼 가격의 물건이 거래합니다 सामानको चाहिँ के हुन्छ? कारोबार हुन्छ भने 중고 거래 플랫폼에서 비싼 가격의 물건이 거래됩니다. Second hand सामानको कारोबार गर्ने प्लेटफर्म मार्फत महँगो मूल्यका सामानहरूको कारोबार हुन्छ। यहाँ महँगो मूल्यका सामानको कारोबार होइन, सस्तो गरी सामानको कारोबार हुने प्लेटफर्म हो, त्यही भएर यो मिलेन है। अप्सन 3 मा छ, 물건을 거래할 때 सामानको कारोबार गर्दाखेरि चाहिँ 대부분 택배를 अधिकांश जसो कुरियर 이용해서 प्रयोग गरेर 물건을 받습니다 सामान चाहिँ रिसिभ गर्छन्, प्राप्त गर्छन्। अब यहाँनिर सामान चाहिँ सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्दाखेरि चाहिँ त्यो उक्त सामान यो कुरियर मार्फत चाहिँ प्राप्त गर्ने, रिसिभ गर्ने कुरा त यहाँ कहीँ पनि गरेको छैन, कुरियरको त यहाँ कुरा आएको छैन, त्यही भएर यो पनि मिलेन है। र 4 मा छ, 중고 거래 플랫폼에서 second hand सामानको कारोबार गर्ने प्लेटफर्म मार्फत चाहिँ 가구와 같은 फर्निचर र उस्तै 물건을 구할 수 없습니다 उस्तै खालका सामानहरू चाहिँ खोज्न सकिँदैन भने यहाँ भनेकै छ, हेर्नुहोस् त, 생활용품뿐만 아니라 가전제품, 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. अब यहाँनिर यहाँबाट दैनिक जीवनयापनका आवश्यक सामान मात्र नभएर इलेक्ट्रिक सामान तथा फर्निचरसम्मका विभिन्न प्रकारका सामान खरिद बिक्री गर्न सकिन्छ भन्दै गर्दा यहाँ त खरिद बिक्री गर्न सकिँदैन भने, खरिद गर्न सकिँदैन भने फर्निचर जन्य कुराहरू, त्यही भएर यो पनि मिलेन। यसको एन्सर के हुने भयो त? 1 नै हुने भयो। ल साथीहरू, 정보को बारेमा पनि तपाईँहरूले बुझ्नुभयो होला। उक्त 정보सँग सम्बन्धित प्रश्नको बारेमा पनि तपाईँहरूले बुझ्नुभयो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। एजुकेसनल एकाडेमीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।